छोटो मिठो सारगर्भित एउटा लेक्चर जस्तो क्लासमा पढेको जस्तो वार्ताको लागि म खरसाङ महाविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर योगेश खातीलाई धन्यवाद दिँदै यहाँलाई एउटा स्मृति चिन्ह इजा प्रकाशनको पक्षबाट प्रदान गर्दछु। यसको लागि म वरिष्ठ साहित्यकार श्री सचेन्द्र राई दुमीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। पहिला हाम्रो योगेश खाती सरलाई मञ्चमा निवेदन गर्दछु र उहाँलाई हाम्रा वरिष्ठ साहित्यकार सचेन्द्र राई दुमीज्यूको हातबाट यो स्मृति चिन्ह भेट गर्न गइरहेको छु। यस्तो दृश्य पनि विरलै देखिन्छ। उहाँ स्रष्टा पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ अनि मार्गदर्शक पनि हुनुहुन्छ। त्यसैले उहाँ अनुभवी भएको हुनाले उहाँले दिनुहुँदैछ। र यसै गरी किताबमा जिन्दगीले कुदेका कथाहरू किताबमा आफ्नो बहुमूल्य समय दिएर भूमिका लेखिदिनु भएको छ।
सुन्ने हाम्रो एकदम 15 मिनटदेखि ज्यादा सुन्ने के अरे हाम्रो क्षमता पनि हुँदैन भनेर यो साइकोलोजिस्टहरूले भन्छ। यो कटु सत्य हो। यो कुरालाई हामी विशेष वक्ताहरूले ध्यान राख्नु पनि पर्ने हुन्छ जस्तो मलाई लागेको छ। र तर धन्यवाद त मैले भन्नु पऱ्यो नि फेरि। योसम्म आइपुग्दाखेरि जुन प्रकारले तपाईँहरूको विशेष गरेर यहाँ अहिलेसम्म उपस्थित भइरहनु भएको छ, तपाईँहरूलाई नै म हुन त सबैजनालाई म चिनिरहेको छु, एक एकजना नामै काटेर धन्यवाद भनौँ भनेको यताबाट लाखेसहरू आइरहेको छ। त्यसले गर्दाखेरि मैले एक एकजनाको नाम लिनु हुँदैन। तर यो मेरो कथाकृतिलाई, मेरो दोस्रो कथाकृतिलाई यहाँ अलिकति हल्ला नगरिदिनुहोस् न, खाना बिस्तारै खाउँ न, केही छैन, सबैले पाउने नै हो। यसलाई प्रकाशनमा ल्याइदिनु हुने यो प्रकाशनका प्रमुख संरक्षक नवीन सुब्बाज्यूलाई चाहिँ म एउटा मेमेन्टो नदिकन सक्दै सक्दिनँ र कृपया अलिक कुदेरै आउनुहोला। सृष्टिको सबैभन्दा उच्च सृष्टि चाहिँ मानव भन्छ। मलाई पनि मान्छे बनाएर कमसेकम सृष्टिमा अलिकति उच्चतामा राख्नुभयो, ईश्वरलाई नमन। अनि धन्यवादकै क्रममा म जडित मेरा जति पनि सङ्घ संस्थाहरू छ, पहिलो नेपाली काथोलिक साहित्यिक मञ्च, त्यस मञ्चलाई पनि म यहाँ धन्यवाद, नाम नकाटिकन धन्यवाद जनाउन चाहन्छु। उस्तै प्रकारले म जडित अर्को संस्था भारतीय नेपाली गीतकार समूह, उहाँबाट पनि धेरैजना आउनुभएको छ, नाम नकाटिकन उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि म जुन विद्यालयमा कार्यरत छु त्यस विद्यालय सेन्ट रबर्ट्स विद्यालयका मेरा धेरै साथीभाइहरू मलाई माया गरेर यहाँ उपस्थित दिनु आउनुभएको छ, तपाईँहरूलाई पनि एकदमै हातै जोडेर धन्यवाद दिन चाहन्छु। अनि इजा प्रकाशनलाई त धन्यवाद भन्नु नै पर्छ। त्यस्तै प्रकारले अरू धेरै सङ्घ संस्थाहरू मैले देखिरहेको छु, यहाँ धेरै टाढा टाढाबाट आउनुभएको छ। सबैजनालाई पनि म एकमुष्टमा धन्यवाद दिँदै यहाँबाट जान अगाडि चाहिँ यो जुन पुस्तक मैले मेरो माता पितालाई समर्पण गरेको छु। अनि मैले मेरो माता, मेरो आमा बितेपछि एउटा गीत सिर्जना गरेको थिएँ, जुन गीत पछिबाट 2012मा कृतज्ञताको भेटी भन्ने एउटा एल्बममा समावेश थियो। यही गीतलाई चाहिँ म प्रस्तुत गरेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो गीत चाहिँ आजको दिनमा एकदमै महत्त्वपूर्ण छ, किनभनेलाई यो गीत चाहिँ मैले मेरो आमाको नाममा बनाएको थिएँ। अनि 2016मा जब मैले यो गीत प्रस्तुत गरेँ मेरो आमालाई सम्झना गर्दै, त्यति बेला मेरो बाबा चाहिँ जिउँदै हुनुहुन्थ्यो, मेरो पहिलो कृति हुँदाखेरि। र मेरो बाबाले लाइभ सुनिरहनु भएको थियो मैले गाउँदै गरेको। आज चाहिँ मेरो बाबा आमा दुवैजनाले स्वर्गबाट अवश्य पनि सुन्नुहुन्छ होला भन्ने कुरो मलाई म विश्वास गर्दै यो गीत गाएर यहाँहरूबाट म बिदा लिन चाहन्छु।
यो संसारभरि खोजेर पनि पाउन नसकिने कस्तो यो प्रेम।
अनौठो प्रेम यो संसारभरि खोजेर पनि। सुन्दर संसार देखाई आज जिउने प्रेरणा तिमीले दियौ। सुन्दर संसार देखाई आज जिउने प्रेरणा तिमीले दियौ। सङ्घर्ष गर्दा म हार्न खोज्दा तिमी नै मेरो साथ थियौ। यो संसारभरि खोजेर पनि। यो जीवनको सर्वोच्च धन तिम्रै निर्मल सुकोमल मन। मेरो जीवनको सर्वोच्च धन तिम्रै निर्मल सुकोमल मन। पाएर मैले सौभाग्य यो जीवन पनि सार्थक भो। यो संसारभरि खोजेर पनि पाउन नसकिने कस्तो यो प्रेम। यो संसारभरि खोजेर पनि पाउन नसकिने कस्तो यो प्रेम तिमीले दियौ। हे आमा बाबा अबोध हृदयको अनौठो प्रेम यो संसारभरि खोजेर पनि।
र यो सम्मान स्वरूप स्मृति चिन्ह भेट गरिँदैछ। यसको लागि म सिक्किमदेखि आउनुभएका, सिक्किम हाम्रो छिमेकी राज्य सिक्किमदेखि आउनुभएका वरिष्ठ साहित्यकार श्री जीएस शर्माज्यूलाई म मञ्चमा निवेदन गर्दछु र यहाँको हातबाट हामी सङ्घ संस्थाहरूलाई सम्मान गर्न गइरहेछौँ र एकछिन मञ्चमा आइदिनु होला जीएस शर्माज्यू, वरिष्ठ साहित्यकार फ्रम सिक्किम। र यसको लागि म मञ्चमा निवेदन गर्दछु गोर्खे हाट समिति दार्जिलिङका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला स्मृति चिन्ह प्रदान गर्नुको लागि, प्राप्त गर्नुको लागि। गोर्खे हाट समिति दार्जिलिङ अनि खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, म यहाँ कमल भण्डारी सरलाई देख्दैछु, यहाँलाई पनि अगाडि आइदिनु होला यो स्मृति चिन्ह थाप्नको लागि। यसै गरी प्रज्ञा साझा मञ्च खरसाङ, शब्द साधना मञ्च पुलबजार बिजनबारी, नेपाली क्याथोलिक साहित्यिक मञ्च दार्जिलिङ अनि Saint Roberts Higher Secondary School Darjeeling. र यसरी हामीलाई विभिन्न सङ्घ संस्थाले यसरी साथ दिएको छ अनि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै हामी कार्यक्रमको विशेष चरणमा पुगिसकेका छौँ र एउटा कविता सुन्नै पर्छ। विदेश, हाम्रो विदेशै भए पनि, हाम्रो आफ्नै ठाउँ भए पनि नेपाल त्यति ठाउँ टाढोबाट धरानबाट आउनुभएको छ आजका विशिष्ट अतिथि। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो औपचारिकता स्वरूप हाम्रो स्मृति चिन्ह प्रतिनिधि एकजना आइदिनु होला। हजुर, उहाँलाई पनि हामी स्मृति चिन्ह भेट गर्दैछौँ। नेपाल धरानबाट आउनुभएको, पत्रकारिताको क्षेत्रमा 24 वर्षको अनुभव, विजयपुर खबर.com। र यहाँ हाम्रा आदरणीय विकास, माफ गर्नुहोला, देवेन्द्र कार्कीज्यूलाई एउटा कविता प्रस्तुतिको लागि निवेदन गर्दछु।
भारतमा बसेर नेपाली साहित्यको श्रीवृद्धिका लागि महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। म खासै कविता लेख्ने मान्छे चाहिँ होइन, तर कविताको विषयमा अलिअलि म एउटा कविता लिएर आएको छु। त्योभन्दा अगाडि यो प्रकाशन समूहको विषयमा र धन्यवाद दिन चाहन्छु। सँगसँगै नेपाली साहित्यमा एउटा विशिष्ट योगदान पुर्याउने इजा प्रकाशन, जो एउटा छोरीको नामबाट सुरुवात गरियो र अहिले 12औं श्रृङ्खला पुग्यो र 25औं कृतिहरू चाहिँ यहाँबाट विमोचन भए। मलाई लाग्छ दराजमा थन्किएका कतिपयका कृतिहरू यो इजा प्रकाशनको योगदानले पाठकसम्म पुग्ने एउटा अवसर पायो। त्यसका लागि पनि इजा प्रकाशन पक्कै पनि धन्यवादको पात्र छ भन्ने मलाई लाग्छ। यसका सञ्चालक जो सुरुवात गर्ने उहाँका आमा बाबुहरू, यो नेपाली साहित्यले कहिले पनि उहाँहरूको योगदानलाई बिर्सिँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, प्रकाशन गृह भनेको एउटा मुनाफाको लागि चलाइने हो, तर यो इजा प्रकाशन मैले देखेअनुसार कुनै एउटा मुनाफाको लागि नभइकन एउटा सम्झना र मायाको लागि नेपाली साहित्यमा योगदान दिइरहेको कसैको अथवा कसै व्यक्तिको एउटा सम्झना र मायाका लागि चाहिँ ठुलो योगदान दिइरहेको छ भन्ने मलाई लाग्छ। र यस प्रकाशनको कार्यक्रमले पनि त्यही बोलिरहेको छ। त्यसैले यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा, यो भव्य एन्ड सभ्य कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा यहाँसम्म बोलाएर र केही कुराहरू राख्ने अवसर दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पक्कै पनि दार्जिलिङ भनेको इन्द्रबहादुर राई, बैरागी काइँलाहरूको भूमि हो। नेपाली साहित्यले यो दार्जिलिङबाट धेरै कुराहरू सिकेको छ। भाषा, कला, संस्कृति सँगसँगै यहाँबाट गएका विद्वानहरूले नेपाली स्कुलहरूमा पढाइराख्नु भएको छ र यहाँ साहित्य के अरे सेवा गरेर देश विदेशमा अथवा नेपाली साहित्यमा चाहिँ ठुलो योगदान दिइराख्नु भएको छ। त्यसैले नेपालले दार्जिलिङ सिक्किमलाई कहिले पनि बिर्सिन सक्दैन भन्ने मलाई लाग्छ। यति भन्दै म इजा सम्बन्धी, हुन त मैले इजालाई धेरै लामो समयदेखि चिनेको होइन, हाम्रो मञ्जुला म्यामका केही कृतिहरूलाई अध्ययन गरेर उहाँ त्यसैलाई आधार बनाएर एउटा सानो कविता जस्तो, कविता नहुन पनि सक्छ, कविता जस्तो एउटा मैले कोरेको छु, यसलाई स्वीकारिदिनु होला। इजा र इजा प्रकाशन। तिमी गएको खबर टाइगर हिलको गज्याङ गुजुङ आवाज भन्दा धेरै उच्च लाग्छ हामीलाई, न शब्द बाँकी रहे न सास सहज। तिमी हिँड्यौ एक्लै, तिमी हिँड्यौ एक्लै, पानामा अधुरा हरफ छाडेर, कवितामा आफ्ना भाव पोखेर, आकाश जस्तै खुल्ला सपना सम्हालेर। अब तिमी छैनौ तर तिमी इजा प्रकाशन बनेर छौ, अब तिमी छैनौ तर तिमी इजा प्रकाशन बनेर छौ, कविता बनेर छौ, किताब बनेर छौ, तिमी त हरफ हरफमा जीवित छौ। आमाको मनले, बाबाको मनले तिमीलाई शब्दहरूमा पुनर्जन्म दियो र दार्जिलिङवासीलाई तिमीले एक असल साहित्यिक घर उपहार दियौ। इजा, तिमी नाम होइन, एक प्रकाश हौ, जसले हरेक लेख्न सक्ने मनभित्र सपना बुनिरहन्छन्, जसले हरेक लेख्ने सक्ने मनभित्र सपना बुनिरहन्छन्। धन्यवाद।
Saint Joseph College North Point दार्जिलिङका एसोसिएट प्रोफेसर डाक्टर सुमन छेत्रीको हातबाट हामी यहाँलाई यो स्मृति चिन्ह भेट गर्दछौँ। र धेरै धेरै धन्यवाद। विशेष युवा स्रष्टा जो 40 वर्षसम्मका छन्, उहाँहरूको विभिन्न साहित्यिक विधामा योगदान सँगसँगै एउटा विशेष कृति 4 वर्षको अन्तरालमा प्रकाशित भएको 2024 सम्ममा यस कृतिलाई हामी सो पुरस्कार प्रदान गर्दै आएका छौँ। अनि यो पुरस्कार गत 2 वर्षदेखि 3 वर्षदेखि चल्दै आएको छ र पहिलो विजेता हुनुहुन्थ्यो साहित्यकार निर्दोषिका तामाङ। अनि दोस्रो विजेता दोस्रो वर्ष गत वर्षको मात्रै 2024 को कवि कर्ण विरह उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई पनि हामीले सम्मान गर्न गइरहेछौँ। उहाँहरू हुनुहुन्छ भने श्री कर्ण विरहज्यू कवि र निर्दोषिका तामाङ हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। श्री नवीन सुब्बाज्यू र मञ्जुला तामाङ सुब्बाज्यूको हातबाट सम्मान गर्न गइरहेछौँ। म गुरुमा वेदिका राई, डाक्टर महेश दाहाल र श्री उदय थुलुङ सरलाई म मञ्चमा निवेदन गर्दछु। अनि महेश दाहालको अनुपस्थिति हामीलाई भान भइरहेछ र उहाँको प्रतिनिधित्व गर्न कोही आउनुभएको छ भने आसामको तेजपुर निवासी युवा साहित्यकार, विभिन्न काममा, सामाजिक काममा, सरकारी काममा व्यस्त हुनुहुने युवा सर्जक श्री सन्तोष रावत, कतिपय कामले उहाँ अनुपस्थित हुनुहुन्छ। तर सौभाग्यको कुरो चाहिँ के भने साहित्यको क्षेत्रमा धेरै अगाडिदेखि योगदान दिँदै भारतको पूर्वाञ्चल क्षेत्रबाट नेपाली साहित्यमा प्रतिनिधित्व गर्दै आउनुभएका वरिष्ठ हस्ताक्षर श्री ज्ञानबहादुर छेत्री उहाँकै पिताजी हुनुहुन्छ। उहाँलाई छोरालाई प्रतिनिधित्व गर्दै यस्ता वरिष्ठ व्यक्तित्व आज हुनुहुन्छ र उहाँ ज्ञानबहादुर छेत्री सरलाई म मञ्चमा निवेदन गर्दछु। र जुन पुरस्कृत कृति हो एन फ्र्याङ्कको देशमा नियात्रा, यो मेरो हातमा छ, तपाईँहरूले पढ्नु पनि भएको होला, सुन्दर किताब छ यो। हामी यस पुस्तकको लागि विशिष्ट अतिथि उहाँलाई पनि म तयारी बस्दै गर्ने निवेदन गर्दछु र उहाँलाई म आदरणीय सरलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु।
जब घरमा पुस्तकको गन्ध सास जस्तै बग्छ, जब घरमा पुस्तकको गन्ध सास जस्तै बग्छ, जब बालकका कानमा लोरी होइन कविता सुनिन्छ, जब बिहान झ्यालबाट उज्यालो मात्र होइन, जब बिहान झ्यालबाट उज्यालो मात्र होइन भाषाको उजाड पस्छ, त्यही जन्मिन्छन् लेखक होइन चेतनाहरू। उनले लेख्छन् निबन्धहरू जसले समाजको नसामा दस्तक दिन्छ। आदरणीय अतिथिगण, साहित्य अनुरागी मित्रहरू र मौन भएर सुन्न सक्ने हृदयहरू, आज हामी यहाँ एक यस्तो यो लेखकलाई तेस्रो युवा इजा युवा साहित्य सम्मान प्रदान गर्न जम्मा भएका छौँ, जो एक व्यक्ति मात्र होइन, एक पुस्ताको चेतना, एक समयको बिम्ब र लेखनीको शुद्ध भाषा हुन्। उहाँ हुनुहुन्छ सन्तोष रावत। र आज हामीले कति कोसिस गर्दा गर्दै हाम्रा सन्तोष रावतले पनि धेरै कोसिस गरे, तर उहाँको कर्म क्षेत्रले गर्दा उहाँ उपस्थित हुन सकेन। हामी दुखित छौँ। यद्यपि उहाँको पिता वरिष्ठ साहित्यकार आज हामी समक्ष यसरी उपस्थित भएकोमा हामी हर्षित पनि छौँ र उहाँको यो परिचय राख्न मलाई यो अभिभारा यहाँ सौँपेपछि म आज यी सन्तोष रावतको अभिभारा परिचय राख्ने अभिभारा राख्न गइरहेको छु र मलाई खुसी पनि लागिरहेको छ र इजा प्रकाशनप्रति म आभारी पनि छु। सन्तोष रावत 1996 को नोभेम्बर 18मा आसामको तेजपुरमा जन्मिनु भएको हो।
तर उहाँको जन्म एक शारीरिक होइन, एक साहित्यिक परम्पराको पूर्ण जन्म जस्तो थियो। किनभने उहाँका पिता ज्ञानबहादुर छेत्री आफै एक गहिरा चिन्तक, कवि र लेखक। आमा मनमाया देवी पनि साहित्यसित गहिरो नाता राख्नुहुने संवेदनाशील साहित्यिक स्रष्टा। बाल्यकालदेखि नै किताबहरू केवल पढिने चिज थिएन, तिनीहरू घरको हावा थिए, संवादका श्रोताहरू थिए र सपना हेर्ने झ्याल थिए। यसैले सन्तोष रावतले शब्दसँगको सम्बन्ध पढेर होइन, बाँचेर सिके। उहाँको शिक्षा तेजपुर एमएसएलसीबाट सुरु भई डिगबोई कलेज र त्यसपछि तेजपुर केन्द्रीय विश्वविद्यालय मानी खानिएको हो। एमए नेपाली विषयमा स्वर्ण पदक सहित प्रथम श्रेणीमा प्रथम स्थान हासिल गर्नु, त्यसपछिको शैक्षिक यात्रा नेदरल्यान्डको ग्रोनिङन विश्वविद्यालयसम्म पुग्नु उनको ज्ञान अनुसन्धान साधनाको गवाही हुन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने उहाँको लेखन शैक्षिक होइनन्, जीवनिक छ, विधागत होइन, विवेकगत छ। सन्तोषको पहिलो कथा प्रभु रामका पहुना पानस पत्रिकामा प्रकाशित भएपछि उनले पछि फर्केर हेर्न परेन, अथवा यसो भनौँ, सपना, पाइला र माटो यी तिनैवटा शब्दहरू जुन उहाँको सम्पूर्ण यात्राको प्रतीक हुन्। त्यसपछि आएका कथाहरू, लेखहरू, कविता र निबन्धहरू तेजपुर, देशवार्ता, अभिव्यक्ति, इन्द्रेणी र अङ्ग्रेजी भाषाका केही लेखहरू सिक्किम राज्यका एक उच्च स्तरीय पत्रिका एक्सप्रेस र यी पत्रिका हिमालय दर्पण, नेपाल पोस्ट आदिमा प्रकाशित हुँदै उहाँको शब्दहरूले विस्तार लिन थाले। तर निर्णायक क्षण आयो सन् 2021मा, जब उनको निबन्ध सङ्ग्रह एन्फेनको देशमा प्रकाशित भयो। यो कृति कुनै पाठ्य निबन्ध होइन, यो हो एउटा आत्माभित्रको यात्रा, एउटा इतिहासप्रतिको पुनर्गठन र प्रवासको पीडाभित्र आत्मसजग कलमले लेखिएको दस्तावेज। एन्फनको देश, जसको डायरी विश्वको आँसु हो, त्यस आँसुको देशमा पुगेका सन्तोष नेपाली आँखाले हेर्छन्, नेपाली मनले अनुभूति गर्छन् र नेपाली शब्दमा अनुवाद गर्छन् र युरोपेली स्मृतिको अनुधारण। यो निबन्ध सङ्ग्रहले हामीलाई प्रश्न सोध्छ, के हामी भोगिरहेका पीडाहरूलाई लेख्न सकिरहेका छौँ? के हामी आफ्ना मौनतालाई स्वर दिन सक्षम छौँ? सन्तोष रावतको लेखन अतिवादमा होइन, सन्तुलनमा टेकेको छ। उनका वाक्यहरू न नारा जस्ता छन् न उपदेश जस्ता, ती त पाठकको भित्री स्वरलाई उकास्ने एउटा मौन संवाद जस्ता छन्। यसै कारणले आज इजा प्रकाशन सन्तोष रावतलाई तेस्रो इजा युवा पुरस्कार सम्मान प्रदान गर्दछ। एन्फेनको देशमा जस्तो विवेकशील, संवेदनशील र गहिरो निबन्ध सङ्ग्रहको लागि। यो सम्मान एक कृतिको लागि मात्र होइन, एक परिवारको साहित्यिक विरासतको लागि हो, जहाँ बाबु आमा दुवै लेखक हुन् र छोराले शब्दलाई नयाँ चेतनाको आवरण दिएका छन्। हामी उहाँलाई गहिरो बधाई दिन चाहन्छौँ। उहाँको लेखनी अबको पुस्ताले अनुकरण गर्ने उच्चतम स्वर होस्। उहाँका निबन्ध भोलिको समाजको ऐना होस् र उहाँ स्वयं साहित्यको उज्यालो यात्रामा नव प्रतीक बन्नुहोस्। सन्तोष रावत एउटा नाम मात्र होइन, एक वंशको भाषा हो, जहाँ बाबुको चेत, आमाको करुणा र आफ्नै आत्माको आवाज मिसिन्छ। धन्यवाद।
नमस्कार। इजा प्रकाशनको दार्जिलिङद्वारा आयोजित इजा स्मृति दिवस समारोहका सभा शिरोमणि सभाध्यक्ष महोदय, इजा प्रकाशनका पदाधिकारीगण एवं आदरणीय उपस्थित सम्पूर्णमा म मिना लामा राईको हार्दिक नमन। यसरी मैले आज एउटा सौभाग्य पाएकी छु। आजका इजा स्मृति युवा साहित्य सम्मान पुरस्कारले पुरस्कृत एक महान साहित्यकारको यस सम्मान पत्रलाई पठन गर्ने र यसभन्दा पूर्व म यस पत्रलाई पठन गर्न पूर्व आदरणीय गुरुवर नुरन जुदु राई जुदुलाई हार्दिक बधाई टक्राउँदछु र यसरी म यस सम्मान पत्रलाई पठन गर्न लागेकी छु। सेवामा श्रीमान सन्तोष रावत, तेजपुर, आसाम। इजा स्मृति चिन्ह, घुम सुकिया रोड, हुलाक घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकृत सङ्ख्या S0222685। इजा स्मृति युवा साहित्य सम्मान पुरस्कार 2025। आदरणीय महोदय, समयका गहिरा छायाहरू समेट्दै यथार्थका कणहरूलाई सुगन्धित बनाउँदै अघि बढिरहेका यहाँका सिर्जनाहरूमा हामी एक प्रतिबद्ध, संवेदनशील र प्रतिभाशाली लेखकको उदय देख्छौँ। तेजपुर असमको माटोमा जन्मेर उच्च शिक्षाबाट समृद्ध हुँदै यहाँले नेपाली साहित्यमा आफ्नो बेग्लै पहिचान कोर्दै आउनुभएको छ। शिक्षण, अध्ययन, अनुसन्धान र साहित्यिक लेखनको विविध क्षेत्रमा सक्रिय रहँदै यहाँले सम्पादन, निबन्ध, कविता, यात्रा, संस्मरण जस्ता विधाहरूमा उत्तिकै सशक्त उपस्थिति जनाउनु भइसकेको छ। एन फ्र्याङ्कको देशमा प्रकाशित 2021 जस्तो समसामयिक सन्दर्भ बोकेको निबन्ध कृति होस् वा सिद्ध गुफाको सेरोफेरो जस्तो कवितात्मक भावभूमिमा कृतिभित्रका शब्दहरू, विचार, भावना र दृष्टिकोण सलल बग्ने स्वच्छ नदी झैँ छन् उनका। यहाँका रचनाहरू विभिन्न पत्रपत्रिका, प्रभात खबर, अभिव्यक्ति, हिमालय दर्पण र शब्द पीयूष र यी माध्यमहरूमा प्रकाशित भइरहेका छन्। जुन साहित्य नेपाली भाषा भाषी पाठक माझ उनका उम्दा सृजनाहरूले निरन्तर स्थापित ठाउँ ओगट्न सक्षम बनेका छन्। साहित्यप्रतिको समर्पण, सृजनात्मकता र युवा पुस्तामा जागरण ल्याउने यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै हजुरलाई इजा स्मृति युवा साहित्य सम्मान पुरस्कार 2025 ले विभूषित गर्न पाउँदा हामीले आफैलाई गौरवान्वित महसुस गरेका छौँ। तथापि यहाँको भावी साहित्यिक यात्रामा अझ उज्यालो फैलिएर जाओस् भन्ने कामना गर्दै इजा प्रकाशन परिवारबाट हार्दिक बधाई तथा शुभेच्छा प्रकट गर्दछौँ।
मिति 10 अगस्त 2025, स्थान नेपाली साहित्य सम्मेलन, दार्जिलिङ। प्रमुख अतिथि टिभी चन्द सुब्बा, प्रमुख अध्यक्ष इजा प्रकाशन अमला सुब्बा छेत्री, सचिव इजा प्रकाशन सुनिल राई नामे।
संस्थापक इजा प्रकाशन मञ्जुला तामाङ सुब्बा।
जातीय चिन्ह खुकुरी, स्मृति चिन्ह, प्रशस्ति पत्र अनि नगद राशि। नगद राशि पनि यसमा समाविष्ट गरिएको छ। म सर।
र यो धेरै धेरै बधाई। अनि यस्ता सुपुत्रको पुरस्कार थाप्ने बाबाहरू पनि साह्रै धन्यवादका पात्र हुनुहुन्छ, साह्रै भाग्यशाली हुनुहुन्छ। छोराहरूको नाममा कम्प्लेन मात्रै थाप्नुपर्ने अवस्था छ, जमाना छ हैन, एफआइआर थाप्ने अवस्था छ, तर छोराको नाममा यति सुन्दर पुरस्कार थाप्नु भनेको भाग्यमानी बाबु श्री ज्ञानबहादुर छेत्रीज्यू।
बाबुले छोराको पुरस्कार ग्रहण गर्नु चाहिँ सौभाग्यको कुरा भन्नुभयो। मलाई सौभाग्यको कुरा हो कि सन्तोषले आफै पुरस्कार आफ्नै हातले लिन नपाउनु चाहिँ एउटा दुर्भाग्यको कुरा हो कि भन्ने त्यो सौभाग्य र दुर्भाग्यमा मलाई अलिकति कन्फ्युज भइरहेको छु। र आजका सभाध्यक्ष महोदय, मुख्य अतिथि र यहाँ जति पनि विद्वत व्यक्तिहरू हुनुहुन्छ, म सबैलाई ज्ञानबहादुर छेत्री नमन गर्दछु। इजा प्रकाशनको कुरा मैले केही वर्ष अघिदेखि नै सुनेको थिएँ, तर त्यतिखेर मलाई थाहा थिएन इजा नाम चाहिँ के हो, व्यक्तिको नाम हो कि के हो, त्यसमा मैले जान्ने साह्रै मैले चासो पनि राखेको रहेनछु क्यार। इजा प्रकाशन भन्ने छ, पुरस्कार दिइरहेको हुन्छ भन्ने कुरा। तर मैले पछि जब जान्दै आएँ र मलाई चाहिँ एउटा दुःख पनि लाग्यो, गर्व पनि लाग्यो। दुःख यस कारणले लाग्यो, एकजना युवा प्रतिभा इजा नवीनजी र लेखक मञ्जुलाजीकै सुपुत्री, उहाँको असमयमा निधन भएछ। के के गर्नुपर्ने थियो, कति गर्ने थिइन् होला उहाँले, जातिका लागि, भाषाका लागि, देशका लागि, समग्र विश्वका लागि नै उहाँले कति समर्पित भएर काम गर्ने एउटा व्यक्ति 20 वर्षको 21 वर्षको उमेरमा स्वर्गारोहण गर्नु त्यो एउटा बहुतै दुःखको कुरा हो र त्यसले मलाई ठुलो पीडा दिएको छ। तर साथसाथै अर्को कुरा त्यहाँ के छ भने उनी यस्ता बाबुआमाकी सन्तान हुन्, नवीनजी र मञ्जुला तामाङजी। मञ्जुला तामाङजीको परिचय हामीले दिइरहनु परिरहेको छैन। र इजा चाहिँ अब एउटा व्यक्ति होइन, मलाई लागेको कुरा उनी चाहिँ एउटा संस्थान भएर, एउटा संस्था भएर अहिलेसम्म इजा प्रकाशनले 25वटा कृति प्रकाशित भएको हामीले जानकारी पाइसकिसक्यौँ। आजै दुईटा कृति विमोचन भए, नुरन राईजीको र स्वयं इजाकी मातृ मञ्जुलाजीको मुक्तक सङ्ग्रह दुईटा। र इजा नाम चाहिँ साहित्य, सङ्गीत, नृत्य यी चिजहरूसँग जोडिएको एउटा नाम हो। दुईजना व्यक्तिहरूलाई मैले देखेँ, नृत्यसँग सङ्गीतसँग जोडिएका व्यक्तिहरूलाई पुरस्कृत गर्यो यो संस्थाले आज। त्यसमा म पनि साक्षी हुने मलाई सौभाग्य जुरो। र यसरी इजा प्रकाशनले इजाको नाममा जुन कामहरू गरिरहेको छ त्यसको लागि म इजाका पितृ नवीनजी र मातृ मञ्जुलाजी दुवैलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। यसै त यस्तो हुन्छ, अघि पछि हामीले देखिरहेको छौँ, धेरैले आमा बाबुका नाममा अक्षय कोष खडा गरेर के के काम गरिरहेका हुन्छन्। आमा दिवंगत हुनुभयो, पिता दिवंगत हुनुभयो, छोरो सक्षम छ, सन्तानहरू सक्षम छन्, होइन उहाँहरूको नामलाई अमर पारेर राख्नुपर्छ भनेर आमा बाबुको नाममा धेरै कामहरू गरेको हामीले देख्छौँ। तर यहाँ कुरा अलिकति अर्को छ। यहाँ आमा बाबुले छोरी दिवंगत भइसकिसकेपछि छोरीलाई को जुन चाहिँ स्मृति हो, छोरीको स्मृति हामीमा मात्रै, आमा बाबुमा मात्रै नरहोस्, यो स्मृति चाहिँ यो स्मृति चाहिँ समग्र नेपाली वाङ्मयमै फिँजियोस् भन्ने जुन चाहिँ उच्च विचार हो, त्यो उच्च विचारका लागि म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गरेको काम सफल भएको छ, राम्रो भएको छ। इजा अब अमर, इजालाई हामीले देखिरहेका छौँ। मैले धेरै बेरसम्म त्यो फोटोलाई हेरिराखेँ। उनी 92मा जन्मेकी रहेछन्, मेरी छोरी पनि 92मै जन्मेकी हो। मलाई लाग्यो इजा त मेरै छोरीकी साथी पो रहेछन्, त्यस्तो खालको मैले सोच लिएर मैले हेरिराखेँ। र इजाको नाममा मेरो छोराले यो इजा, तेस्रो इजा युवा साहित्यकार सम्मान र पुरस्कार पायो र त्यसको लागि मलाई गौरव छ, खुसी छ। तर साथसाथै एउटा कुरामा मलाई के दुःख लागिरहेको छ भने अब अहिलेका केटाकेटीहरू, अहिलेका युवा जमातहरूमा व्यस्तता ज्यादै बढी छ के। जबमा पनि अलिकति काम, हामी त अलिकति हामी पनि जबमा काम गरेर रिटायर भयौँ, तर हामीमा त्यति रेस्पोन्सिबिलिटी थिएन कि क्या जस्तो लाग्छ। अहिले जति उनीहरूलाई अब राम्रो फेसिलिटिजहरू दिएको छ, कामहरू दिएको छ, राम्रो स्यालेरी दिएको छ, तर त्यसरी नै खटाएको छ। र अहिले मलाई ठुलो लोभ चाहिँ कहाँ लागिरहेको छ भने यो जमातका अगाडि मैले होइन, मेरो छोराले सम्बोधन गर्नु पर्थ्यो। त्यो कुर्सीमा जहाँ म बसेँ त्यहाँ म होइन, त्यहाँ मेरो छोरो बस्नु पर्थ्यो। त्यो छोराले देख्नु पर्थ्यो, किनभने उसले त्यो कृतिमा पनि लेखेको छ, घरमा आउँदाखेरि अब आफू पनि साहित्यसँग जोडिएको व्यक्ति हुनाले साहित्यकारहरूको आगमन मेरो घरमा बेला बेला हुन्छ, देवाङ नामदुङ जानुहुन्छ बेला बेला, प्रेम प्रधानजी जानुहुन्छ बेला बेला, छेउछाउमै साहित्यकारहरू हुनुहुन्छ, सीके राईजी जानुभएको छ, अरू धेरै व्यक्तिहरू घरमा जाँदाखेरि ऊ सानो हुँदाखेरि ती सबैलाई देखेको छ, चिनेको छ उसले। र अहिले त्यो घरमा जाँदा त दुई चारजना नै गए, यहाँ अहिले यत्रो जमात, यो यत्रो जमातसँग परिचय हुनुबाट ऊ वञ्चित भयो नि। वञ्चित हुने थिएन। वञ्चित किन हुने थिएन भन्नुहुन्छ भने ऊ जबमा जुन ठाउँमा गर्छ, दुलियाजानमा ओइल कम्पनीमा काम गर्छ, ओइल कम्पनीबाट पनि छुट्टी त सिएल हुन्छ, आर्नली हुन्छ, लिएर आउन सक्थ्यो नि त। तर यतिखेर कस्तो पर्यो भन्नुहुन्छ भने 18 तारिकको दिन उसलाई ओइलले 25 जना नयाँ इन्जिनियरहरू रिक्रुटेड भएका इन्जिनियरहरूलाई ओइलका साइटहरू देखाउन लैजा भनेर टिम लिडर बनाएर तपाईँको दिल्ली, मुम्बई, जयपुर, कोची, पोर्ट ब्लेयर, काकीनाडा भएर अहिले कोलकाता आइपुगेको छ। अब कोलकातामा आइपुगेको पनि मैले भने त कोलकातामा छस् पनि कसै गरेर पनि आइज न, सिलगढीमा म बसिरहेको छु, सिलगढीबाट गाडी लिएर तलमा जाउँला, एक रातको कुरा हो। होइन बाबा, म छुट्टी कोसँगबाट लिनु, मै इन्चार्ज हुँ, बाहिर आउट स्टेसनमा छु, आउट स्टेसनमा भएको म हेडक्वार्टरमा भएको थिएँ भने कुनै पनि कारणले भनेर रोइकराई गरेर छुट्टी दिए भनेर म लिएर आउन सक्ने थिएँ, तर आउट स्टेसनमा हुनाले म आउन सकिनँ भनेर भन्दा मलाई अलिकति ऊ चाहिँ लाग्यो। अनि आमा पनि आउनेवाला थिए, आमालाई पनि के हुन्छ भने छोराले पुरस्कार पाउँदैछ, पहिलो पटक उसले पुरस्कार पाउँदैछ, उसलाई कति खुसी हो। मलाई जति लागेको छ, मैले अब त सानातिना साहित्य गर्नेले दुई चारवटा पुरस्कार पाएको छु, साहित्य एकाडेमीकै अनुवाद पुरस्कार पनि पाएको छु, अनि मलाई त्यति ऊ छैन। तर छोराले आफैले आएर अब आमाको प्रेजेन्समा उसले लिन सकेको थियो भने जति खुसी हुन्थ्यो, त्यसको के भने त्यो खुसी चाहिँ आधा जति घटेर 50-60% त आएको छ, नो डाउट केही छैन। र इजा प्रकाशनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि विद्वत व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले धेरै साहित्यकारहरू, अकादमी अवार्ड व्यक्तित्वहरू हुनुहुन्छ, सत्यन सर पनि हुनुहुन्छ, देखिरहेको छु। अब डिबी चन्द्र सुब्बाजी मेरो पुरानो मित्र हुनुहुन्छ उहाँ, र यहाँ मञ्जुलाजीसँग पनि, हाम्रो सुमित्रा बहिनीहरूसँग पनि, अब उहाँ विश्व नेपाली साहित्य महासङ्घको भारत शाखाको महासचिव हुनुहुन्थ्यो। हामी सँगै जोडिएर कति काम गऱ्यौँ। दार्जिलिङमा कन्फरेन्स गर्नुभयो, त्यहाँ पनि म आएको थिएँ। अब यही सुधपा गृहमा पनि अस्ति भर्खरै 100 वर्ष, यो दार्जिलिङ नेपाली साहित्य सम्मेलनको 100 वर्षको उपलक्ष्यमा जुन यहाँ एउटा सभा भयो 2 दिने, यहाँ र उता त्यो गोर्खा अडिटोरियममा भयो, दुई ठाउँमै म आएको थिएँ। यो एउटा ऐतिहासिक ठाउँ हो। यस्तो ऐतिहासिक 100 वर्ष पुरा गरेको एउटा संस्थाको अडिटोरियममा सुधपा सभागृहमा सूर्य विक्रम ज्ञवाली, धर्मेन्द्र शर्मा र पारसमणि प्रधान जस्ता व्यक्तिहरूसँग यो सुधपा भवन हो भनेर उसलाई मैले चिनाउन पाएको थिएँ भने उहाँ के अरे हाम्रो युवराज अङ्कल हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बिना म्याडम उहाँ हुनुहुन्छ भनेर चिनाउन पाएको थिएँ भने मलाई कति खुसी लाग्ने थियो। र त्यो चाहिँ अलिकति मलाई हुन सकेन। र जे होस्, त्यो अघि मैले भने अब नोकरीले त्यसरी नै चेपेको छ अहिलेको जमातलाई। र त्यसैका बिचमा पनि मैले के चाहिँ गरेर आएँ भने यो हाम्रो नयाँ जेनेरेसन जुन चाहिँ हो, नयाँ जेनेरेसनले आफ्नो भाषा, साहित्य, संस्कृतिलाई चाहिँ समातेर राखोस्। हामी अब जुन चाहिँ बुजुर्ग भएर गयो, आमा बाबुले हामीले त्यो परिवेश दिएनौँ भने उनीहरू विच्छिन्न हुँदै जाँदैछ। यो आजको जमात जुन चाहिँ हो, हाम्रो नयाँ जेनेरेसन भाषा, साहित्य, संस्कृतिबाट टाढिँदै जाँदैछ। त्यो हाम्रो मात्रै होइन, अरू अरू जातिमा पनि त्यो हुँदैछ। तर मैले सुरुवातदेखिबाटै होइन नेपालीमा लेख्ने गर, नेपाली त तेरो मातृभाषा हो नि, तैँले अङ्ग्रेजीमा पढेपछि बेग्लैको हो, बाबुसँग केमा भाषामा बोल्छस्, आमासँग केमा कुन भाषामा बोल्छस्, त्यो भाषा त तेरो मातृभाषा हो नि त। यो मातृभाषालाई बोलेर मात्रै हुँदैन नि त, यसमा त लेख्ने पनि गर्नुपर्छ भन्ने सानैदेखि गरेको हुँदाखेरि कथा लेखौँ, कविता लेखौँ, निबन्ध लेखौँ, अनि पछि अङ्ग्रेजीमा पनि लेख्दै गयो। र त्यो चाहिँ अब हामीले सबै जति पनि हामी गार्जियनहरू छौँ, आमा बाबुहरू छौँ, आफ्ना सन्तानलाई चाहिँ त्यो शिक्षा, उनीहरू चाहिँ अर्कै भाषा पढुन् भलै, तर आफ्नो भाषालाई नबिर्स्युन् हो। त्यो त्यसको चाहिँ अब एउटा ग्यारेन्टी चाहिँ आमा बाबुले दिने दायित्व हो जस्तो मलाई लाग्छ। मैले यो चाहिँ यहाँ अहिले अलिकति स्ट्रेस दिएरै भन्न चाहेँ, किनभने अहिलेको जमात, अहिलेको जेनेरेसन टाढिँदैछ। र जे होस्, मलाई खुसी लागेको के छ भने यो इजा प्रकाशनले एक्ज्याक्टली मैले सोचेको काम त्यही गरिरहेको रहेछ। युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूलाई पुरस्कृत गर्ने, त्यसो गर्दा त हौसला बढ्छ नि उसको। नभए त के हुन्छ भने पुरस्कारहरू चाहिँ सबै बुढापाकाले मात्रै लान्छन्, साहित्य अकाडेमी पनि बुढापाकाले लान्छन्, अनुवाद पुरस्कार पनि बुढापाकाले लान्छन्। उनीहरू त मेच्योर भएका हुन्छन्, केही कुछ राम्रो लेख्छन्। उनीहरूको त तल्लो भर्खरै एउटा किताब लेखेको छ, केही कुछ लेख्न सिक्दै मात्रै छ। अब दुई चारवटा लेखेपछि ए यसमा त केही पनि रहेनछ भन्ने हुन्छ। अनि यस्तो पुरस्कार यस्तो पाउँदा युवाहरूलाई पनि प्रोत्साहन गर्ने जुन चाहिँ परम्परा यो इजा प्रकाशनले सुरु गरेको छ, इजा प्रकाशनलाई त्यसका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र नमन गर्दै मैले धेरै कुरा भनिनँ, यति नै भने। अब सन्तोषको भएर बोल्नु पर्यो, उसैले बोलेको भए, उसले बोल्दैन होइन, बोल्छ पनि, अब नेपालीमा चाहिँ बोलेको छ जस्तो मलाई लाग्दैन। उसले अङ्ग्रेजीमा र हिन्दीमा उसले बोलेको मैले देखेको छु, बेला बेला पठाउँछ मलाई उसमा, तर नेपालीमा पनि बोलेको मैले सुन्न पाउँछ, म कति खुसी लाग्छ बाबुलाई। नेपालीमा छोराले आफ्नो वक्तव्य राख्दैछ, कहाँ राख्दैछ भन्दाखेरि सुधपा भवनमा, ऐतिहासिक सुधपा भवनमा छोराले नेपालीमा वक्तव्य राखो। यो एउटा मेरा लागि पनि ऐतिहासिक कुरा नै हुने थियो र त्योबाट चाहिँ अलिकति अहिले वञ्चित भए पनि म आशा चाहिँ छोड्दिनँ, भरे भोलि पनि कुनै दिन त्यस्तो मौका आएछ भने उसले आउनेछ, यहाँबाट बोल्ने मौका परेछ भने बोल्ने पनि छ। र यति नै भन्दै यहाँहरूलाई म फेरि पनि नमन गर्दै